नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। राष्ट्रपति पौडेलद्वारा सहकारी सम्बन्धी अध्यादेश जारी। रेडीको सम्पत्ति लिलामी गरी बचतकर्ताको रकम फिर्ता गराउने बाटो खुला। संविधान संशोधनको लागि सक्रियतापूर्वक काम भइरहेको कंग्रेस नेता कोइरालाको भनाई। सबै दलसँग समन्वय गरेर संशोधन गर्ने प्रतिबद्धता।
हामीहरू घुमिन्छौँ भन्ने कुरा राख्न चाहन्छु।
चिसो बढेसँगै हिमाली क्षेत्रमा खोला, ताल र धारा जम्न थाले। मानिस, वन्य जन्तु र पशुपक्षीका लागि खानेपानीको समस्या। र पोखराको फेवातालमा दोस्रो ड्रागन बोट रेस फेस्टिभल सुरु। नेपाल, चीन र सिंगापुरका 20 टोली सहभागी। अब खबरको सिलसिला प्रारम्भ गरौं सहकारी अध्यादेश जारी सम्बन्धी प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गरेका छन्। मन्त्री परिषदको सिफारिसमा सहकारी समस्या समाधान गर्न भन्दै सरकारले ल्याएको अध्यादेश राष्ट्रपति पौडेलले आज जारी गरेका हुन्। संविधानमा संसद अधिवेशन नभएको समयमा सरकारको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था छ। सरकारले सहकारीको रकम अपचलन गर्ने सञ्चालक तथा रेडीको सम्पत्तिबाट पीडितको रकम फिर्ता गराउने व्यवस्था सहितको अध्यादेश ल्याएको हो। अध्यादेशमा सरकारले रेडीको सम्पत्ति लिलामीबाट बचतकर्ताको रकम फिर्ता गराउने व्यवस्था छ। सहकारीको ऋण लिएर खोलिएका कम्पनी तथा सम्पत्ति अदालतबाट रोक्का राखिएको भए बचतकर्ताको रकम फिर्ता गराउन प्राधिकरणले रोक्का फुकुवाको लागि सम्बन्धित अदालतमा अनुरोध गर्न सक्ने व्यवस्था पनि अध्यादेशमा गरिएको छ। त्यस्तै सहकारीमा 10 लाख भन्दा बढी रकम बचत गर्न स्रोत खुलाउनु पर्नेछ। एक प्रदेशबाट अर्को प्रदेशमा कार्यक्षेत्र भएको सहकारीले मुख्य कारोबार गर्ने संस्थामा 50 लाख, एक जिल्ला भन्दा बढी कारोबार गर्नेले 25 लाख, एक जिल्लामा मात्रै कारोबार गर्ने 10 लाख रुपैयाँ राख्नुपर्नेछ। त्यसको विवरण हरेक 3 महिनामा पेश गर्ने कानुनी व्यवस्था गर्न लागि हो। नेकपा माओवादी केन्द्रले पदाधिकारी बैठक आज बस्दैछ। बैठक दिउँसो 3 बजे अध्यक्ष दाहाल निवास खुमलटार ललितपुरमा बस्नेछ। स्थायी समिति केन्द्रीय समिति बैठक तयारी सम्बन्धमा अनौपचारिक बैठक बोलाइएको हो। यसअघि मङ्सिर 28 गते बसेको स्थायी समिति बैठकले पुस 18 देखि 20 गतेसम्म स्थायी समिति र 21 गतेदेखि केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरिसकेको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनीति स्थायित्वका निम्ति नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बनेको बताएका छन्। आज बिहान जनकपुरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले संविधानमा केही सुधारहरू गर्नको लागि पनि अहिलेको सरकार बनेको र एक हप्ता यता कंग्रेस र एमाले बीच सक्रियतापूर्वक काम भइरहेको जानकारी दिएका हुन्। नेता कोइरालाले संविधान संशोधन गर्दा सबै राजनैतिक दलहरूसँग समन्वय गरेर संशोधन गरिने उल्लेख गरे।
नेपाली कङ्ग्रेस र एमालेको सरकार छ, अहिले एमालेको सरकार नेतृत्वमा छ। अब 2 वर्ष, अब 1.5 वर्ष बाँकी छ। 1.5 वर्षपछि तपाईँको नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार आउँछ र चुनावमा हामीहरू घुमिन्छौँ भन्ने कुरा राख्न चाहन्छु।
नेता कोइरालाले पटक पटक सरकार बदलिँदा विकासका काममा बाधा परेकाले अहिलेको सरकार विकासको लागि गति दिनको लागि बनेको समेत उल्लेख गरे। यो सरकारलाई असफल हुने छुट नरहेको उनको भनाइ छ। नेता कोइरालाले अहिलेको सरकार असफल भए देश अराजकतातिर जाने बताए। देश अराजकतातिर जान नदिन सबै गम्भीर रहेको उनको भनाइ छ।
नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले विधि र नीतिमा नेपाली कंग्रेस अडिग रहेको बताएका छन्। नुवाकोटको पञ्चकन्या 4 घ्याङस्वारामा नेपाली कंग्रेसको 100 दिने कार्यक्रम अन्तर्गत प्रशिक्षण दिँदै पार्टी स्थापना गर्ने संस्थापक नेताहरूको त्याग र योगदानबाट सिर्जित विधि र नीतिले मुलुकको विश्वासिलो र भरपर्दो पार्टीको छवि कायम राख्न कंग्रेस सफल हुँदै आएको बताएका हुन्। प्रवक्ता महतले वाक स्वतन्त्रता, लोकतान्त्रिक पद्धतिको अभ्यास, विधिको शासन, नीति र व्यवस्था कार्यान्वयनमा कंग्रेसको विधि र नीति बलियो रहेको दावी गरे।
हामी नेपाली काङ्ग्रेसको सिपाही हौं र तरुण दल एउटा सशक्त भातृ संगठन हो, पार्टीको एउटा खम्बा हो र पार्टीको विचारलाई हामी जनताको बीचमा, युवाहरूको बीचमा लिएर जाँदैछौँ।
प्रवक्ता महतले नेतृत्वलाई प्रश्न उठाएकै कारण अन्य पार्टीमा कारबाही, निलम्बन र निष्कासन कंग्रेसमा नहुने स्पष्ट पारे। राणाले पञ्चायतकालीन समय अवधिमा कंग्रेसका नेतालाई सत्ताको नेतृत्व गर्न देखाएका प्रलोभनमा नवनिर्वाचित हुँदाको बखतमा बाहेक स्वार्थ राखेर कहीँ कतै कंग्रेस नेतृत्व लालायित नभएको उनको दावी छ। प्रशिक्षणमा प्रतिनिधि सभा सदस्य सीता मिजार, कंग्रेस नुवाकोट सभापति रमेश कुमार महत लगायतका वक्ताहरूले पार्टीमा युवाको सहभागिताको लागि भातृ संस्थालाई चलायमान बनाउनु पर्ने बताए। चिसो बढेसँगै हिमाली क्षेत्रमा खोला, ताल र धारा जम्न थालेका छन्। गण्डकी प्रदेशको म्याग्दी, मुस्ताङ, मनाङ, कास्की, गोर्खा, लमजुङका हिमाली क्षेत्रमा हिमपात नभए पनि चिसो बढेको छ। चिसोको कारण खोला, ताल र धारामा पानी जम्न थालेपछि मानिस, वन्यजन्तु र पशुपक्षीका लागि खानेपानीको समस्या भएको छ। पथमार्गहरू सुनसान हुन थालेका छन् भने होटल तथा रेस्टुरेन्टहरूमा खानेपानीको समस्या भएको छ। चिसोले जनजीवन प्रभावित भएको छ। मनाङ र मुस्ताङको उपल्लो क्षेत्रका बासिन्दाहरू चिसो छल्न बेसी झरेका छन्। भेडा, बाख्रा, चौरी, गाई भैँसीका गोठहरू बेसीका न्यानो ठाउँमा झारिएको छ। मध्य प्रदेशको वीरगञ्जमा देशको वर्तमान अर्थतन्त्रको अवस्थाबारे बहस तथा बृहत अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। एभिन्युज खबरले शनिबार वीरगञ्जमा आयोजना गरेको अर्थतन्त्र तीव्र दबाव र प्रभाव अब निकास के भन्ने बृहत अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले सरकारले उद्योगीहरूमा विश्वासको वातावरण सिर्जना गर्न नसकेको आरोप लगाए। कार्यक्रममा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले अर्थतन्त्रका समस्या पहिचान गरी समाधान गर्ने प्रतिबद्धता व्यक्त गरे।
एभिन्युज खबर टेलिभिजनले मधेस प्रदेशको वीरगञ्जमा आयोजना गरेको नेपाली अर्थतन्त्रमा परेको दबाव, प्रभाव र त्यसको समाधानबारे बृहत अन्तर्क्रिया कार्यक्रममा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले निजी क्षेत्रले भनेजस्तो अर्थतन्त्र नाजुक अवस्थामा नपुगेको दावी गरेका छन्। भूकम्प र कोभिडपछि खस्किएको अर्थतन्त्र सुधारको अवस्थामा रहेको उल्लेख गर्दै अर्थमन्त्री पौडेलले अर्थतन्त्रमा देखिएका समस्याहरूको पहिचान गरी समाधानका लागि सरकारी तवरबाट प्रयास भइरहेको बताए।
अर्थतन्त्रका बाह्य सूचकहरू सकारात्मक छन्। रियल सेक्टरलाई हामीले चलायमान बनाउनु पर्ने, गतिशील बनाउनु पर्ने आवश्यकता छ। यही विषयमा सरकार केन्द्रित भइरहेको छ। निजी क्षेत्रले समस्या अनुभूति गरिरहेको छ। निजी क्षेत्रका समस्याहरूलाई चिनेर समाधान गर्ने काममा सरकार लागिरहेको छ। त्यस कारणले कामका समस्याहरूलाई चिनेर समाधानका प्रयासहरू अगाडि हामी बढाउँदैछौँ र त्यसको नतिजा पनि क्रमशः क्रमशः प्रकाशित हुँदैछ।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी, अर्थविद अच्युत वाग्लेले अर्थतन्त्र जेनतेन चलिरहेको भन्दै यसलाई माथि उकास्न आवश्यक रहेको औल्याए। अर्थतन्त्रको बाहिरी क्षेत्र सहज देखिए पनि औद्योगिक क्षेत्रको अवस्था चिन्ताजनक रहेको उल्लेख गर्दै तत्काल सुधार गर्नुपर्नेमा जोड दिए।
डिमान्ड घटिसकेको अवस्थामा डिमान्ड सृजना गर्नलाई हुन्छ व्यक्ति कम भएकोले अरू चाहिँ कन्स्ट्रक्सन लगायतको
सरकारले सङ्घीयताको कार्यान्वयन र राजस्वको नयाँ स्रोत नखोजेसम्म अर्थतन्त्र माथि उठ्न नसक्ने दावी गरे।
छलफलको चाहिँ शीर्षक या सच दबाब भनेर राख्नु भएको छ हैन। तर अर्थतन्त्रको अवस्था त्यो स्थिति चाहिँ होइन। अर्थतन्त्रका सबै क्षेत्रहरू दबाबमा छैनन्, यो कुरा हामी पहिले स्पष्ट हुनुपर्छ।
र हामी सबैको जिम्मेवारी हो, निजी क्षेत्रको, सरकारको, नीति निर्माताको, राजस्वको नयाँ स्रोत खोजिएन भने सरकार जति राम्रो कुरा गरे पनि अर्थतन्त्र सङ्कटमा छ।
सरकारी, सार्वजनिक र निजी क्षेत्रबीच बृहत अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले तिनै तहका सरकार उद्योग मैत्री नभएको आरोप लगाए।
जस्तो हुनुपर्ने त्योभन्दा फरक आउँछ। आफ्नो आवश्यकता, आफ्नो ऋणको बेसी चाहिने भन्नु, आफूलाई चाहिने भन्दा।
एभिन्युज मिडिया हाउसले
उनीहरूले विद्युतको समस्या अझै पनि झेल्नु परेको गुनासो गर्दै सरकारले उद्योगी व्यवसायीहरूलाई सेवा सुविधा दिन नसक्ने हो भने कर पनि नउठाउन चेतावनी दिए।
यो यहाँको वाणिज्य सङ्घसँग सहकार्य गरेर र त्यसको नतिजा पनि।
खर्च गर्न सक्नुहुन्न भने कर नउठाउनु सर, त्यो नत्र भने त खर्च गर्नुहोस् न, त्यो कर त खर्च गर्नलाई नै हो। क्यापिटल एक्सपेन्डिचर हुनु पर्यो, डेभलपमेन्ट हुनु पर्यो, जनताले मागेका यो सब political changes is for development, development गर्न पाऊँ। दुईटा एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट राज्यले हेऱ्यो, स्याडली not running.
हामी उद्योग विकास गर्छु भन्छौँ, उद्योगको पहिलो प्राथमिकता भनेको विद्युत आपूर्ति हो, कच्चा पदार्थ हो उद्योगको लागि। कुनै पनि औद्योगिक क्षेत्रमा बिजुलीको आपूर्ति छैन। हामी बडा ठुलो ठुलो ढोङ गर्छौँ, बिजुली यति उत्पादन गऱ्यौँ, यति निर्यात गऱ्यौँ भन्छौँ। के उद्योगलाई प्राथमिकता दिएर बिजुली दिन सकिँदैन?
कार्यक्रममा वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अनिल कुमार अग्रवाल, वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेश मान सिंह लगायतले मूल्य अभिवृद्धि कर शून्यबाट सुरु गर्नुपर्ने, भन्सार मूल्य समायोजन गर्नुपर्ने लगायतका माग राखे। उनीहरूले वीरगञ्जलाई अर्थतन्त्रको नगरी भने पनि केन्द्र सरकारले चासो नदिँदा लगानी भित्रिन नसकेको गुनासो गरे।
भन्सारमा हामीले निजी क्षेत्रले चाहेको रियल ट्रान्जेक्सनको लागि भन्सारमा सबैभन्दा पहिले मूल्याङ्कन प्रणाली खारिजी हुनुपर्दछ र स्थानीय मागको पहिचान र उत्पादनको पहिचान गर्नु पर्ने रहेको छ।
निजी क्षेत्र भन्छ एक महिनापछि अरू चाहिँ नि हालत खराब हुन्छ, सरकार भन्छ एक महिनापछि एकदम राम्रो हुन्छ। कसरी त खालि कुरै मात्र, जुहारी मात्रै। लागू कहिले हुन्छ त? कहिलेदेखि लागू भएर सबैजनाले आउने त बाटोमा? यो कुरोलाई चाहिँ सरकारले कसरी पहलकदमी गरेर चाँडोभन्दा चाँडो लागू गर्नु पर्यो भन्ने चाहिँ मेरो विचार रह्यो।
बढेको छ।
अन्तर्क्रिया कार्यक्रमको सहजकर्ताको भूमिकामा रहेका नेपाल उद्योग वाणिज्य महासंघका पूर्व वरिष्ठ उपाध्यक्ष एवं एभिन्युज खबर टेलिभिजनका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारले अर्थतन्त्र सुधारको लागि राष्ट्र बैंकको मौद्रिक नीतिमा मात्र भर नपरी सरकारले विशेष राहतको प्याकेज घोषणा गर्नुपर्ने बताए।
जहाँसम्म सहकारीको कुरा छ,
केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको व्यवस्थापन मात्र होइन, अब सरकारले नै एउटा विशेष राहत प्याकेजको घोषणा गर्नुपर्छ।
कार्यक्रममा निजी, सरकारी र सार्वजनिक विभिन्न सङ्घ संस्था र स्थानीय उद्योगी व्यवसायीको सहभागिता रहेको थियो।
फरेन एक्सचेन्ज ल्याएको इन्डियाको जुन रिलेसन छ त्यस्ताको लागि 25,000सम्म 500,000का नोट बोक्न पाउने अर्थात् 100भन्दा माथि।
अर्को अन्तर्क्रिया कार्यक्रम कोशी प्रदेशको विराटनगरमा पौष 15 गते र गण्डकी प्रदेशको पोखरामा पौष 18 गते हुनेछ।
कस्तो पैसा हो कि 60,000 हातमा परेपछि 3.5 लाख।
सो बहस कार्यक्रम एभिन्युज खबर टेलिभिजन, एभिन्युज खबरको युट्युब र फेसबुकमा प्रत्यक्ष रूपमा प्रसारण हुनेछ।
यसैबीच एभिन्युज खबरले मध्य प्रदेशको वीरगञ्जमा आयोजना गरेको बृहत अन्तर्क्रिया कार्यक्रममा सहभागी भएका उद्योगी व्यवसायीहरूले आफूहरूले भोग्नु परेका समस्याहरू अवगत गराउँदै समाधानको लागि पहल गर्न आग्रह गरेका छन्। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
भ्रष्टाचार व्याप्त हरेक ठाउँमा, त्यसमा चाहिँ गुड गभर्नेन्सको वातावरण बनाउनु पर्नेछ सरकारले। त्यस कारणले अहिले एक्सपोर्ट हामी कसरी बढाउन सक्छौँ, सरकारले त्यसमा ध्यान दिनुपर्छ।
आन्तरिक खपतको लागि कमसेकम आयात गर्न सक्यो भने त्यो सिस्टमेटिक ढङ्गले नेपालमा आउँछ, न त अहिले पनि आउन त आइरहेछ, अवैध च्यानलले आइरहेछ। त्यसलाई वैध च्यानल ल्यायो भने हाम्रो राजस्व पनि बढ्छ र ट्याक्स पनि आउँछ।
बिजुलीको कुरा उठिसक्यो, डिमान्ड चार्जमा लोड सेटिङ आवरको पैसा घटाएर किन आउँदैन? जस्तै आज 8 घन्टा लोड सेटिङ छ भने 8 घन्टाको हामीले डिमान्ड चार्ज किन तिर्नुपर्ने? त्यसैले लोड सेटिङको बेलामा जुन डिमान्ड चार्ज आइरहेछ त्यो हटाएर आउनु पर्यो।
हामी मार्केटमा जे कुरोको डिमान्ड छ, श्रमको भनेको कुरो, त्यो हामी सप्लाई गर्न सकिरहेछौँ कि छैन, त्यो कुरो आउँछ शिक्षा नीतिमाथि। डाइरेक्ट अर्थमन्त्रीजीले त्यसलाई एड्रेस नगर्न सके पनि यो कुरो जानकारीमा रहोस्। हाम्रो प्रोडक्ट जुन निस्किएर आइरहेछ त्यसको नेपाली बजारमा माग छैन।
विश्वमा अहिलेसम्म मैले जुन कुरा यहाँ सुने, दुईटा कुरा, एउटा सामान्य उद्योग र पर्यटनलाई मात्र दुई उद्योग मानिएको रहेछ नेपालमा, जबकि विश्वमा शिक्षा एउटा ठुलो उद्योग बनेर उभ्रेको छ। तर नेपालमा यसमा ध्यान नदिनुको कारण मैले अहिलेसम्म बुझ्न सकेन।
र अग्रिम कर एउटा उद्योगी व्यवसायीको अधिकारको कुरा हो, जुन कुरा हामीले आफ्नो जुन बेला ब्यालेन्स सिट पेश गर्छौँ त्यो बेला जति हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ त्यो ट्याक्स अग्रिम करबाट तिरेर बाँकीको अग्रिम कर हामी नेक्स्ट इयरमा क्यारी फरवर्ड गर्छौँ। जुन यसपालिको सरकारले हाम्रो त्यो अधिकारलाई पनि खोसिएको छ। यो किन खोसिएको छ र यसलाई कसरी हामीले पाउने अधिकार पाउन सकौँ र जसले गर्दा उद्योगी व्यवसाय एकचोटि निरुत्साहित भएको खण्डमा फेरि उत्साहित हुन् भन्ने आशको साथ यो कुरा मैले तपाईँ समक्ष राखेका छु।
नेपाल रेडक्रस सोसाइटीले रक्त सञ्चार सेवाको गुणस्तर अभिवृद्धि गर्न केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रमा नयाँ प्रविधि भित्र्याएको छ। रक्त सञ्चार सेवा केन्द्रले विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसार रगत परीक्षणलाई प्रभावकारी बनाउन क्लिया प्रविधिमा आधारित नयाँ मेसिन भित्र्याएको हो। यस प्रविधिले दान गरिएको रगतको परीक्षण र रगत चढाउँदा हुने संक्रमण जोखिमलाई घटाउने विश्वास लिएको छ।
तर आजको जुन हामीले क्लिया मेसिन भित्राएका छौँ, त्यो क्लिया मेसिन हाई सेन्सिटिभ रहेछ यसको, र हाई स्पेसिफिक त 100% भइ नै गयो, सेन्सिटिभिटी पनि 99.9% रहेछ। त्यसले गर्दा हामीले बेनिफिट के भयो भने WHOले भनेकै सेफ ब्लडको प्र्याक्टिसको लागि यसले थप बल पुर्याउँदो रहेछ।
क्लियाले अहिले जुन मेसिन आएको छ त्यो क्लिया मेथोडोलोजी हो र यो मेथोडोलोजीले 12देखि 15 दिनको इन्फेक्सनलाई डिटेक्ट गर्छ। भनाइको मतलब 180 दिनबाट हामी कहाँ आयो? 12 दिनमा आयो। रगतको सुरक्षा गुणात्मक रूपमा बढ्यो। यसले के भयो, यो चारवटा इन्फेक्सियस डिजिजलाई हामी के गर्न सक्छौँ, ब्लडबाट सर्नको लागि बढीभन्दा बढी प्रिभेन्ट गर्न सक्छौँ।
केन्द्रीय रक्त सञ्चार सेवामा ऱ्यापिड वा इलाइजा प्रविधिबाट रगत परीक्षण हुने गरेकोमा गत हप्ताको बुधबारदेखि क्लिया प्रविधिबाट रगत परीक्षणको सुरुवात गरेको हो। यो प्रविधिले रक्तदान गर्ने मानिसको जीवाणु परीक्षण प्रभावकारी ढङ्गले हुने र शुद्ध रगतको प्रयोगको अभ्यासलाई बढावा दिनेछ। रगतको माध्यमबाट सर्ने HIV, AIDS, hepatitis लगायतका रोगहरू फैलनबाट पूर्ण रूपमा रोक्न क्लियाले सहयोग गर्ने विज्ञको भनाइ छ। यसअघि ऱ्यापिड वा इलाइजा प्रविधिबाट रक्तदाताको 3 देखि 6 महिनाको रगतको इन्फेक्सन थाहा पाइँदै आएकोमा 15 दिन अघिको रगतको संक्रमण थाहा पाउन सकिने भन्दै उनले क्लिया प्रविधिले इन्फेक्सन भएको ब्लड ट्रान्सफर रोक्नको लागि ठूलो सहयोग पुर्याउने बताएका छन्। यसअघि उक्त केन्द्रमा रगतको सुरक्षित प्रोटोकल तथा मापदण्डको परिपालनामै गम्भीर त्रुटि हुने गरेको विभिन्न अध्ययन प्रतिवेदनहरूले देखाएको थियो। गुल्मीको सदरमुकाम तमघासमा मात्रै सीमित रहेको राष्ट्रिय परिचय पत्रको आवेदन सेवा मालिका गाउँपालिकाले प्रवाह गरेको छ। भौगोलिक विकटताको कारण सदरमुकाम तमघाससँग पालिकाको दूरी टाढा रहेको हुँदा पालिकाले 14 दिनसम्म शिविरको आयोजना गरेर सेवा उपलब्ध गराएको हो। तमघास जाँदा आउँदा नागरिकलाई धेरै दुःख हुने अवस्था आएपछि पालिकाले पहल गरेर शिविर सञ्चालन गरेको हो।
सदरमुकाम पुग्नसँग यहाँका नागरिकलाई यता सुविधा असुविधा रहेको र जसले गर्दा विगतमा राष्ट्रिय परिचय पत्र बनाउन छुट्नुभएका नागरिकहरूलाई हामीले यही गाउँपालिकाबाटै सेवा लिनको लागि लिन सक्नुहुन्छ भन्ने सहजताको लागि चाहिँ यस सेवा प्रवाह सुरु गरेको हो। जसको सेवा प्रवाह 400 जना नागरिकहरूले लिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। जसले गर्दा यहाँका रहेका आम नागरिक राष्ट्रिय परिचय छुट्नुभएका नागरिकहरूले सदरमुकाम जाने झन्झटबाट मुक्त हुनेछ भन्ने अपेक्षा राखेका छौँ।
पालिकामै सहज सेवा पाएपछि गाउँपालिकाका 8वटा ओडाका 463 जना नागरिकले आवेदन दिएका छन्। खर्चिने समय, नगद खर्च, दुःख हटेर पालिकामै सेवा पाएपछि नागरिक पनि खुसी भएका छन्।
त्यही त आउने जाने भाडा लाग्थ्यो, दुःख हुन्थ्यो। अब आफ्नो नजिकमा सुविधा भयो, नजिकमा पऱ्यो, राम्रो भयो हामीलाई। टाढा जानु भएन, हामीलाई त्यस्तो आवश्यक पर्दैन, धन पैसा चाहियो, आउनु जाने भाडा झन् लेठा हुन्थ्यो नि, यहाँ सुविधा भयो।
तमासा जानुपर्दा कति झन्झट बेहोर्नु पर्थ्यो होइन। अहिले बिहान आफ्नो घरदेखि आइयो, अलि बिहान भरे आफ्नो घरमा पहुँचिन्छ, एकदम सुविधा। खर्च हुन्थ्यो होइन, अहिले समय हुन्न थियो, एक दुई दिन कुर्नु पनि पर्थ्यो। अहिले बिहान आइयो, अलि बेलुका आफ्नो घरमा गइन्छ, एकदम आनन्दमय।
गाउँपालिकाका कतिपय ठाउँबाट सदरमुकाम आउन एकोहोरो भाडा 800 देखि 1000 रुपैयाँसम्म लाग्ने गर्दछ। सदरमुकाम तमघासमा मात्रै सीमित रहेको सेवा सुविधा समय समयमा पालिका र वडा स्तरमा ल्याउनु पर्ने माग मालिकावासीको छ। कैलालीको कर्णाली चिसापानीमा निर्माण हुने जाल्पादेवी केबल कारको शनिबार शिलान्यास भएको छ। 5 अर्ब रुपैयाँ लगानीमा निर्माण हुन लागेको केबल कारले समग्र सुदूरपश्चिम प्रदेशको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासमा उल्लेख्य भूमिका खेल्ने अपेक्षा गरिएको छ।
निर्माण हुने।
कैलालीको कर्णाली चिसापानीमा निर्माण हुने जालपादेवी केबल कारको शिलान्यास भएको छ। नेपाल सरकारकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले लम्की चुहा नगरपालिका वडा नम्बर 3 स्थित कर्णाली चिसापानीमा निर्माण हुने जालपादेवी केबल कारको एक कार्यक्रमका बीच शिलान्यास गरेकी हुन्। शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले जालपादेवी केबल कारको निर्माणले समग्र सुदूरपश्चिम प्रदेशको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासमा उल्लेखनीय भूमिका खेल्ने बताएकी छन्।
प्रकृतिले हामीलाई एकदमै धेरै स्रोत साधन र सौन्दर्यता दिएको छ र नेपालको तिनटा स्रोत, एउटा त हाम्रो कृषि छ, अर्को हाम्रो जलस्रोत र तेस्रो हाम्रो पर्यटन हो। र यो ठाउँ चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ पर्यटन पनि यहीँ छ, जलस्रोत पनि यहीँ छ, कृषि पनि यहीँ छ। र उहाँले चाहिँ यसको एकदम सही पहिचान गर्नु भएर ठुलो लगानी गर्ने एउटा जमर्को गर्नुभएको छ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले प्रदेशमा आउने लगानी र विकासका आयोजनाहरूलाई हरसम्भव सहयोग गर्न प्रदेश सरकार तयार रहेको बताउँदै बढीभन्दा बढी मात्रामा लगानी आकर्षित गर्ने काममा लाग्न लगानीकर्ताहरूलाई आग्रह पनि गरेका छन्।
निजी क्षेत्रलाई सम्मान गर्ने कुरामा प्रदेश सरकार, केन्द्रीय नेतृत्व सबै तयार छ। त्यसकारणले म आग्रह गर्न चाहन्छु एफएनसीसीआईका अध्यक्षजीलाई, योभन्दा पहिला पनि मैले तपाईँहरूलाई भनेको थिएँ, अरू रोजगारीका सिर्जना हुने ठाउँहरू, अरू रोजगारीसँग जोडिने कुराहरू, उत्पादनसँग जोडिने कुराहरू, इन्डस्ट्रीसँग जोडिने कुराहरू, ठुला लगानीका सम्भावनाका कुराहरूलाई तपाईँहरू सुदूरपश्चिममा ल्याइदिनुहोस्। सुदूरपश्चिम प्रदेश सरकार तपाईँहरूसँग हातीमालो गरेर अगाडि बढ्न तयार छ।
जालपादेवी केबल कार प्रालीका अध्यक्ष चन्द्र ढकालले पर्यटनले मात्र नेपालको आर्थिक, सांस्कृतिक र सामाजिक कायापलट गर्न सम्भव रहेको बताएका छन्। केबल कार पर्यटन सर्किट बनाउने आफ्नो लक्ष्यलाई जालपादेवी केबल कार निर्माणको शिलान्यासले नयाँ उत्साह थपेको बताएका छन्।
अहिले नेपालका धेरै पर्यटकीय गन्तव्यहरू भारतीय पर्यटकहरूको पहिलो रोजाइमा पर्ने गरेका चाहिँ छन्। भारतीय सीमादेखि सहजै आउन सकिने यस पूर्व पश्चिम राजमार्गको छेउमा रहेको यस केबल कार र रिसोर्टले ती पर्यटकको केही हिस्सा मात्र पनि आकर्षित गर्न सकेमा यस जिल्लाको मात्र होइन, यस सुदूरपश्चिम प्रदेश र समग्र नेपालको पर्यटनको क्षेत्रमा अकल्पनीय फड्को मार्न सक्नेछ।
चिसापानी राजकाँडा केबल कार सञ्चालन गर्ने एक दशक अगाडिको आफ्नो सपना पूरा हुन लागेको सञ्चालक सूर्यबहादुर थापाले बताए।
सधैँ यो दशौं वर्ष 15 वर्षदेखि हामी यो अभियानमा लाग्यौँ र 10-12 वर्षदेखि निरन्तर काममा लागेका छौँ। यो केबुल कार प्रेमी, केबुल कार पाउनुपर्छ, हाम्रो ठाउँको उन्नति र विकास गर्नुपर्छ, पर्यटकीय विकास गर्नुपर्छ भन्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म कृतज्ञता व्यक्त गर्न चाहन्छु। म आत्मादेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार लम्कीचुहा नगरपालिका वडा नम्बर 3 चिसापानीदेखि मोहन्याल गाउँपालिकाको वडा नम्बर 7 राजकाँडासम्म पुग्ने 3.1 किलोमिटर लामो केबल कारमा 34वटा गोन्डोला हुनेछन्। 5 अर्ब लगानी हुने केबल कारको बटम स्टेशनमा केबल कार, होटल, क्यासिनो निर्माण हुनेछन् भने टप स्टेशनमा रिजोर्ट, मन्दिर, स्काईवक, वकिङ टेल, रेस्टुरेन्ट तथा चिल्ड्रेन पार्क सहित अन्य पर्यटकीय तथा मनोरञ्जनात्मक पूर्वाधारहरू निर्माण हुनेछन्। एबी न्युज खबरका लागि मंगल बास्कोटे, कैलाली।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्रपति पौडेलद्वारा सहकारी सम्बन्धी अध्यादेश जारी। रेडीको सम्पत्ति लिलामी गरी बचतकर्ताको रकम फिर्ता गराउने बाटो खुला। संविधान संशोधनका लागि सक्रियतापूर्वक काम भइरहेको कंग्रेस नेता कोइरालाको भनाई। सबै दलसँग समन्वय गरेर संशोधन गर्ने प्रतिबद्धता। चिसो बढेसँगै हिमाली क्षेत्रमा खोला, ताल र धारा जम्न थाले। मानिस, वन्यजन्तु र पशुपक्षीको लागि खानेपानीको समस्या। र पोखराको फेवातालमा दोस्रो ड्रागन बोट रेस फेस्टिभल सुरु। नेपाल, चीन र सिङ्गापुरका 20 टोली सहभागी। अब बाँकी खबर।
अंग्रेजी नयाँ वर्षको आगमनसँगै नेपालगञ्जका होटल व्यवसायीले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्न विभिन्न कार्यक्रमको आयोजना गर्ने भएका छन्। सन् 2024 को विदाई र नयाँ वर्ष 2025 को उत्सवमा नेपालगञ्ज स्थित होटल स्टार लाइटले विशेष साङ्गीतिक नृत्य तथा पाक कलाको प्रस्तुतिको तयारी गरेको छ।
कोरोना महामारी र त्यसपछिको आर्थिक मन्दीले थला परेको होटल तथा पर्यटन व्यवसायलाई चलायमान गर्न नेपालगञ्ज स्थित होटल स्टार लाइट नीलदेवी प्रालीले नयाँ वर्ष सन् 2025 को उत्सवमा खानाका आकर्षक प्याकेजसँगै नेपालीपन झल्कने साङ्गीतिक कार्यक्रमको आयोजना गर्ने भएको छ। कम्तीमा आफ्ना नियमित पाहुनादेखि नयाँ वर्षको अवसरमा बाह्य पाहुनालाई समेत होटलसम्म ल्याउने र रमाउने वातावरण बनाउन नयाँ वर्ष 2025 को उत्सवको आयोजना गर्न लागि होटलले जनाएको हो। नयाँ वर्षको पूर्व सन्ध्यामा आयोजना गरिने यो कार्यक्रमले नेपालगञ्ज सहरलाई सांस्कृतिक र पाककला गन्तव्यका रूपमा प्रवर्धन गर्न सघाउ पुर्याउने अपेक्षा राखिएको छ।
नेपालगञ्जलाई अझै चाहिँ स्टार लाइट भनेर चाहिँ चिनाउनु छ, किनभने चाहिँ अझै पनि भन्दाखेरि कहाँनिर भन्दाखेरि किचन हटै भन्नुपर्ने अवस्था देखिया छ। त्यसैले पनि अलिकति यसको प्रमोसन अझै हामीले व्यापक रूपमा गर्नुपर्ने देखेकोले हामीले चाहिँ यो प्रोग्राम निम्त्याइरहेका छौँ।
नयाँ वर्षको कार्यक्रममा लोकप्रिय गायक सञ्जय श्रेष्ठद्वारा नेपाली पप र रक सङ्गीतको प्रस्तुति, लोकगायिका इबस सन्ज्यालको देउडा सङ्गीतको प्रस्तुति, the sad rose ब्यान्डको लाइभ प्रस्तुति र बलिउड नर्तकहरूको मनोरञ्जनात्मक प्रस्तुति समावेश छ।
पुरानो जेनेरेसनको एकदम चर्चित गायक हाम्रो सञ्जय श्रेष्ठ आउँदै हुनुहुन्छ। अनि त्यस्तै उहाँसँगै साथसाथै स्काई रोज ब्यान्ड एकदम पुरानो चर्चित ब्यान्ड हुनुहुन्छ। त्यस्तै हाम्रो भोइस अफ नेपालको पूर्व कन्टेस्टेन्ट सुरक्षा मल्ल भन्ने पनि आउँदै हुनुहुन्छ।
नयाँ उत्सवमा आउने पाहुनाले नेपालगञ्जमा पहिलो पटक मटन तासको परिकारको स्वाद लिनेदेखि प्रवेश टिकटमा असीमित स्न्याक्स, भव्य डिनरदेखि न्यूनतम मूल्यमा विशेष परिकारमा गोल्डन चिकन मोमोको स्वाद लिन सक्ने बताइएको छ। विशेष साङ्गीतिक नृत्य र पाककलाको प्रस्तुति 31 डिसेम्बर 2024 को साँझ 7 बजेदेखि मध्यरातसम्म सञ्चालन हुने बताइएको छ। नयाँ वर्ष 2025 को उत्सवमा आउने पाहुनालाई एकल प्रवेश टिकट 1999 र जोडी प्रवेश टिकट 3799मा उपलब्ध हुनेछ। कार्यक्रममा 400 भन्दा बढी सहभागीहरूको उपस्थिति हुने अपेक्षा गरिएको छ। नेपालगञ्जबाट खम्ब पुनको रिपोर्ट।
यतिबेला देशैभर मेला महोत्सवको रौनक चलिरहेको छ। चितवनको भरतपुरमा भने भरतपुर भ्रमण वर्षको वार्षिकोत्सव र रैथाने खाना महोत्सवले रौनकता थपेको छ।
पश्चिम चितवनको मेघौली स्थित जानकी माविको परिसरमा केही दिन यता रैथाने खानाको परिकार चाख्नेहरूको भिड बाक्लिँदै गएको देखिन्छ। भरतपुर भ्रमण वर्ष 2024 को वार्षिक उत्सवको अवसर पारेर आयोजना गरिएको राष्ट्रिय रैथाने खाना महोत्सवमा राखिएका स्टलहरूमा विभिन्न जातिहरूले आफ्नो मौलिक र रैथाने खाना पस्किएका हुन्। महोत्सवमा स्थानीय थारू, कुमाल, दराई, मगर, गुरुङ, बोटे, मसहर, ब्राह्मण, नेवार समुदाय सहितका खानाका परिकार राखिएको छ। स्थानीय समुदायको जीवनस्तरमा सुधार ल्याउन यस्ता महोत्सव फलदायी हुने विश्वास गरिएको छ। रैथाने खानाको प्रचार प्रसार गरी यहाँको पर्यटन प्रवर्धन र विकास गर्न टेवा पुग्ने मेलाका अवलोकनकर्ताको भनाइरहेको छ।
जगतपुर पटियानी जगतपुरदेखि यो मेघौलीसम्मको सेक्टर चाहिँ अझै विशेष त अझै चितवन राष्ट्रिय निकुञ्जको यो छेउ राप्ती तट र नारायणी तट चाहिँ पर्यटकीय क्षेत्र नै हो। अब यसलाई अलिकति यो सम्भावनाको रूपमा चाहिँ यो अहिले हामीले मेघौलीको एयरपोर्टलाई विकास गर्न सक्यौँ भने पनि पर्यटन के अरे सुधार हुनसक्छ, पर्यटन विकास हुनसक्छ। यो साथसाथै मेरो विचारमा चाहिँ के भन्दा जङ्गलभित्र रहेका केही होटलहरूलाई पनि नियम पालना गर्न चाहिँ खुलाउनुपर्छ। त्यसमा चाहिँ जोड दिन सक्छ सरकारले भने पनि अझै पनि के अरे पर्यटनको विकास हुनसक्छ।
रैथाने खानाको उपभोग बढाएर मात्रै यसको उत्पादनलाई दिगो विकास गर्न सकिने बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको भनाइ छ।
यहाँ पर्यटक किन आउँछ भन्दाखेरि रैथाने खाना जुन चाहिँ खाना छ, थारूले पकाएको, तामाङले पकाएको, मगरले गुरुङले पकाएको त्यो चिजहरू पहिला ठुलो ठुलो खान्थ्यो भने अहिले सानो सानो चिज बनाएर त्यो रैथाने चिजलाई स्वाद चखाउनु पर्छ। त्यो चखायो भने ल आउँ किन पर्यटकहरू जसरी पनि आउँ आउँ र फेरि पनि पुनः आउँ भनेर यहाँ चाहिँ के खाने छ भन्दाखेरि रैथाने खाना खाने छ भनेर चाहिँ महसुस हुने गरेर यो प्रवर्धन गर्नुपर्छ।
भरतपुर महानगर प्रमुख रेणु दाहालले भरतपुर भ्रमण वर्षले नागरिक र व्यवसायीहरूलाई उत्साही बनाएको बताइन्। उनले भरतपुरको प्रवर्धनको लागि आफू सदैव लागिरहने प्रतिबद्धता समेत जनाएकी छन्। मेलामा स्थानीय खाना बाहेक पुराना पुस्ताले प्रयोग गर्ने औजार र जीवनयापनमा प्रयोग हुने विभिन्न सामग्री समेत प्रदर्शन गरिएको छ। दैनिक रूपमा आयोजना गरिएका सांस्कृतिक कार्यक्रमले दर्शक तान्न सजिलो भएको देखिन्छ। भरतपुर भ्रमण वर्षमा साना ठूला गरी करिब 60वटा कार्यक्रमहरू आयोजना गरेको छ। भरतपुरभित्रका 21वटा पर्यटकीय गन्तव्यहरूको प्रवर्धन र प्रचार प्रसार समेत गरिएको छ। महानगरले भरतपुर भ्रमण वर्षमा आन्तरिक करिब 10 लाख र बाहिरी करिब 2 लाख पर्यटकले भरतपुरमा भ्रमण गरेको समेत जनाएको छ। चितवनबाट प्रकाश ग्यामरीको रिपोर्ट।
अंग्रेजी नयाँ वर्षको अवसरमा धनकुटाको भेडेटारमा महोत्सव हुने भएको छ। स्थानीय जातीय परिकारलाई प्राथमिकतामा राखेर 12औं संस्करणको महोत्सव आयोजना गर्न लागि हो। पुस 16देखि 18 गतेसम्म 3 दिन सञ्चालन हुने महोत्सवमा आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरेर जातीय परिकारका स्टलहरूलाई प्राथमिकतामा राख्ने भेडेटार होटल एसोसिएसनले जनाएको छ।
यो भेडेटार फुड फेस्टिभलमा चाहिँ विभिन्न जातका खानेकुराहरूको प्रदर्शनी र यहाँ उहाँ जति पनि पर्यटक आउनुहुन्छ उहाँहरूले चाख्नु पनि पाउनुहुन्छ। र हामीले विभिन्न जातका र यहाँका लोकल रैथाने खानेकुराहरूलाई चाहिँ हामीले प्राथमिकता दिएका छौँ। त्यसको लागि चाहिँ हामीले उहाँहरूलाई स्टल पनि फ्री उपलब्ध गराउँछौँ र प्लस बस्ने पनि हामीले उपलब्ध गराएका छौँ जुन जुन जातीय खानेकुराहरूको आउनुहुन्छ।
महोत्सवका कारण पर्यटकको आगमनसँगै विगतमा सुस्ताएको होटल व्यवसाय चलायमान हुने अपेक्षा भेडेटारका व्यवसायीहरूको समेत रहेको छ।
अहिले यो नयाँ वर्ष 2025लाई टार्गेट गरेर भेडेटारमा भारतीय पर्यटकलाई विशेष ग्राह्यता दिँदै भेडेटारका होटल व्यवसायीहरूले एकदमै लचकता अपनाउँदै त्यहाँनिर खान बस्न राम्रोसँग सुविधा मिलोस् भन्ने हेतुले अहिले यो फुड फेस्टिभल लगाइरहेको छ।
महोत्सवको पहिलो दिन भेडेटार आसपासका नमस्ते झरना, स्काई वाक, पाथिभरा मन्दिर, साँगुरी गढी लगायतका क्षेत्रमा भ्रमण अवलोकन गराइनेछ। दोस्रो दिन धोजे डाँडाबाट हुने सनराइज डाँडा बजारको होमस्टे रजनीताल अवलोकन गराएर डाँडा बजार होमस्टे वा नाम्जे होमस्टेमा बास बसाउने योजना छ। तेस्रो दिन तमर रिभर ऱ्याफ्टिङ, प्याराग्लाइडिङ गराएर भेडेटारमा बास बसाउने प्याकेज पर्यटन व्यवसायीले बनाएका छन्। महोत्सवमा 50,000 पर्यटक भित्रने अपेक्षा गरिएको छ। भोजपुरको धार्मिक तथा पर्यटकीय स्थल टेम्के डाँडामा रहेको प्रसिद्ध टेम्के सिद्ध महादेव स्थान मन्दिरको जीर्णोद्धार गरिने भएको छ। समुद्री सतहबाट 3100 मिटर उचाइमा रहेको यो मन्दिरको संरक्षण गरिने भएको हो। यो मन्दिरको जीर्णोद्धार तथा संरक्षणको लागि गर्नुपर्ने कार्यको विषयमा सर्वे गर्ने काम सम्पन्न भएको छ।
यसलाई चाहिँ एउटा परापूर्व कालबाट त्यसको हिस्ट्री निकै लामो छ, यसको खोज्दैछौँ। यो कुन समयदेखि चाहिँ यो टेम्के बजार लाग्यो र यो टेम्के बजार लाग्दै गर्दाखेरि मेला दुई पटक वर्षमा लाग्दै गर्दा यसको ऐतिहासिकता के छ त्यो पनि हामीले खोजी गर्ने चाहिँ अभियानमा छौँ।
यहाँनिर मेला चाहिँ मङ्सिर र चैतमा वर्षमा दुईचोटि लाग्छ। मङ्सिरको बाला चतुर्दशीको दिन र मङ्सिर रामनवमीको दिन बजार लाग्ने गर्छ। त्यो दिन चाहिँ यहाँ धामीहरू र के अरे दर्शन गर्ने हरू पनि आउने गरेको छन्।
यहाँ लाग्ने मेलामा स्थानीय परिकारको स्वाद लिँदै मन्दिरको दर्शनसँगै प्राकृतिक दृश्यको अवलोकन गर्न पर्यटकहरू पुग्ने गरेका छन्। मेला बाहेक अन्य समयमा समेत दर्शन गर्नको लागि जिल्लासँगै अन्य विभिन्न ठाउँबाट मानिसहरू आउने गरेका छन्।
यसलाई चाहिँ तपाईँको अत्यन्त रमणीय हो। यो ठाउँबाट चाहिँ आठवटा चाहिँ 8000 माथिको चाहिँ हिमालय देख्न सकिन्छ। अहिले त खुल्या छैन। त्यसरी पनि यो चाहिँ तपाईँको कुनै पनि ठाउँबाट त्यस्तो चाहिँ 8000 माथिको चाहिँ एकै ठाउँबाट चाहिँ 8800 माथि अग्ला चाहिँ हिमालहरू देख्न सकिन्न भन्ने चाहिँ मैले सुनेको छु। त्यसरी पनि यो चाहिँ महत्त्वपूर्ण छ।
मुन्दुम पदमार्ग पनि यहीँ गाँसिएर आएको छ र यहीँदेखि हाम्रो चख्या भन्ज्याङ झर्छ, ता भन्ज्याङ हुँदै टेम्के डाँडा आएर र टेम्केदेखि चख्या भन्ज्याङ हुँदै यसरी जान्छ यो। त्यसले गर्दाखेरि यहाँ भनौँ न पर्यटकहरूको अथवा भक्तजनहरूको अत्यन्तै चाप धेरै सङ्ख्यामा आउने हुनाले यो अत्यन्तै पर्यटनको लागि महत्त्व छ। तर यसलाई हामीले आय स्रोतमा कसरी रूपान्तरण गर्ने भन्ने कुरो चाहिँ अहिलेसम्म व्यवस्थित गर्न सकेको छौँ।
संरक्षणको अभावमा बनेका मन्दिर तथा अन्य संरचनाहरू भत्किन थालेका छन्। प्राकृतिक सौन्दर्यता नियाल्दै धार्मिक दर्शनको लागि अहिले मानिसहरू दैनिक जसो पुग्ने गरेका छन्। यो स्थानमा बाला चतुर्दशी र रामनवमीमा गरी वर्षमा दुई पटक भव्य मेला समेत लाग्ने गरेको छ। यो क्षेत्र भएर नेपाल सरकारको घुम्नै पर्ने 100 गन्तव्यभित्र पर्न सफल मुन्दुम पदमार्ग समेत विस्तार भएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। बागलुङको बुर्तिबाङ बजारमा 2064 सालमा निर्माण भएको पूर्वाधारमा अहिले प्रादेशिक अस्पताल सञ्चालन हुँदा पश्चिम बागलुङवासीमा खुसी छाएको छ। ढोरपाटन नगरपालिका 1 बुर्तिबाङमा 50 शैय्याको अस्पतालका रूपमा सेवा दिन थालेपछि अब बुर्तिबाङ अस्पतालबाट निसीखोला गाउँपालिका, तमानखोला गाउँपालिका र बडीघाट गाउँपालिका सहित गुल्मी, रोल्पा, रुकुमका नागरिकले पनि सेवा पाउने भएका हुन्। वर्षपछि प्रादेशिक अस्पतालको रूपमा विकास भएर दूरदराजका नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा दिने प्रयास अहिले सफल भएको हो।
यहाँ दुखी गरिब जनताहरूले जुन आज सिटामल, अक्सिजन, सामान्य चाहिँ ड्रेसिङ गर्नलाई पनि 100 किलोमिटर टाढा जानुपर्ने अवस्था थियो। आज धेरै अथक प्रयासपछि 15 वर्षपछि बल्ल प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रादेशिक अस्पतालमा रूपमा गर्न लागेका छौँ। यसलाई सुविधा सम्पन्न र विशेषज्ञ सहितको सेवा दिएर यसलाई प्रदेश स्तरीय अस्पतालकै रूपमा विकास गर्नका लागि लागिरहेको छु।
अहिले प्रदेश स्तरको हस्पिटल सञ्चालन भइसकेपछि हाम्रो यो क्षेत्रको चाहिँ व्यापक जनताको सेवालाई चाहिँ स्तर उन्नति हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रादेशिक अस्पतालका रूपमा सञ्चालन गर्दा जनशक्ति र उपकरण आवश्यक पर्ने हुँदा त्यसको व्यवस्थापन भए खासै समस्या नपर्ने बताइएको छ।
जतिसक्दो चाँडो तलबाट कर्मचारी आउँदा बित्तिकै हामीले इनपेसेन्ट वार्डहरू, ओटी लगायत यो कार्यक्रमलाई स्ट्रेन्थेन गरेर थप जनशक्तिहरूको आधारमा थप सेवा सुविधा विशेषज्ञ जति अब जति टाइपको चिकित्सकहरू आउनुहुन्छ, जति विशेषज्ञ चिकित्सक आउनुहुन्छ, त्यही टाइपको सेवा सुविधा दिने हाम्रो प्लान रहिआएको छ।
सामान्य शल्यक्रिया गर्नका लागि पोखरा, पाल्पामा धाउनुपर्ने बाध्यताको अस्पताल स्थापनापछि अन्त्य भएको हो। हाल अस्पतालमा अहिले 2 विशेषज्ञ र 3 मेडिकल अधिकृत कार्यरत रहेका छन्। अबको पालो एभिन्यू स्याट बिजनेस। अमेरिकी डलरको तुलनामा नेपाली रुपैयाँ अहिलेसम्मकै कमजोर भएको छ। नेपाल राष्ट्र ब्याङ्कले आजको लागि एक अमेरिकी डलरको बिक्री दर 137 रुपैयाँ 16 पैसा र खरिद दर 136 रुपैयाँ 56 पैसा तोकेको छ। यो अहिलेसम्मकै उच्च हो। शुक्रबार एक अमेरिकी डलरको बिक्री दर 136 रुपैयाँ 73 पैसा र खरिद दर 136 रुपैयाँ 13 पैसा थियो। पछिल्लो हप्ता हरेक दिन अमेरिकी डलर बलियो बनेसँगै नेपाली रुपैयाँ कमजोर बन्दै गएको छ। डलरको भावमा आएको उतार चढावले भारतीय मुद्रा प्रत्यक्ष प्रभावित हुने र त्यसको असर नेपाली मुद्रा बलियो वा कमजोर हुने गरेको छ। भारतीय र नेपाली रुपैयाँ बीच स्थिर विनिमय दर छ। नेपालको कुल वैदेशिक व्यापारको ठूलो हिस्सा भारतमा निर्भर छ। डलर बलियो भन्दा नेपाललाई फाइदा पनि हुन्छ। मुख्य गरी रेमिट्यान्स आप्रवाहमा फाइदा हुने गर्छ, तर वस्तु तथा सेवाको आयात बापत भुक्तानीमा भने नोक्सानी पनि हुन्छ। भारतको मोतीहारीदेखि बाराको अमलेखगञ्जसम्म पाइपलाइनबाटै पेट्रोलियम पदार्थ आयात गर्न परीक्षण सुरुवात भएको छ। यसको लागि पेट्रोलियम पाइपलाइन विस्तार पूरा भएसँगै परीक्षण थालिएको हो।
मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन विस्तारको सम्पूर्ण काम सकिएको र परीक्षणको लागि पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल आयात गर्न थालिएको हो। पाइपलाइन परीक्षण गर्न तत्कालको लागि विस्तार गरिएको पाइपलाइनबाटै पेट्रोल 5500 क्यल र 1000 क्यल मट्टीतेल ल्याइएको हो। जनवरी 2025 देखि पाइपलाइनबाटै पेट्रोलियम पदार्थको नियमित आयात गर्ने भनिए पनि आवश्यक तयारी पूरा नभएकाले केही दिन ढिला हुने बताइएको छ। पाइपलाइन विस्तार परियोजना अन्तर्गत भारतीय आयल निगमले अमलेखगञ्ज स्थित डिपोमा 4100 किलोलिटर क्षमताका 2 पेट्रोल ट्याङ्क, 250 किलोलिटर क्षमताका 2 ट्रान्समिक्स ट्याङ्क, पेट्रोल ढुवानीको लागि 24 पूर्ण स्वचालित loading way refiller pump house र प्रयोगशाला निर्माण गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्रपति पौडेलद्वारा सहकारी सम्बन्धी अध्यादेश जारी। ऋणीको सम्पत्ति लिलामी गरी बचतकर्ताको रकम फिर्ता गराउने बाटो खुला। संविधान संशोधनको लागि सक्रियतापूर्वक काम भइरहेको कंग्रेस नेता कोइरालाको भनाई। सबै दलसँग समन्वय गरेर संशोधन गर्ने प्रतिबद्धता।
हामीहरू हिँड्नेछौँ भन्ने कुरा राख्न चाहन्छु।
चिसो बढेसँगै हिमाली क्षेत्रमा खोला, ताल र धारा जम्न थाले। मानिस, वन्यजन्तु र पशुपक्षीको लागि खानेपानीको समस्या। र पोखराको फेवातालमा दोस्रो ड्रागन बोट रेस फेस्टिभल सुरु। नेपाल, चीन र सिंगापुरका 20 टोली सहभागी। अबको पालो एभिन्यू स्याट स्पोर्ट्स। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलकुदका माध्यमबाट समृद्ध मुलुक र सशक्त समाज निर्माणमा योगदान पुग्ने बताएका छन्। गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका, नेपालस्थित चिनिया दूतावास र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा आजदेखि पोखराको फेवातालमा सुरु भएको दोस्रो ड्रागन बोट रेस फेस्टिभलको उद्घाटन गर्दै खेलले नेपाल र चीनका नागरिकहरूका बीचमा रहेको सुमधुर सम्बन्धलाई थप मजबुत बनाउने धारणा राखेका हुन्। नेपालको लागि चिनिया राजदूत छन सोङले सुन्दर पोखराको फेवातालमा आयोजित ड्रागन बोट रेस फेस्टिभल दुई देशको सम्बन्धलाई प्रगाढ बनाउन महत्त्वपूर्ण बन्ने विश्वास व्यक्त गरे। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले प्रकृति, कला र संस्कृतिले सम्पन्न पोखरा पर्यटन राजधानी रहेकाले वृहत पोखराको अवधारणाको साथ यहाँको पर्यटकीय विकासमा विविध गतिविधि सञ्चालन गर्न थालिएको बताए। गण्डकी प्रदेशका सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापाले पोखरा खेल पर्यटनका दृष्टिले पनि सम्भावना बोकेको ठाउँ रहेको उल्लेख गरे। आजदेखि सुरु भई सोमबारसम्म सञ्चालन हुने दोस्रो संस्करणको नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेस फेस्टिभलमा नेपाल, चीन र सिंगापुरका 20 टोली सहभागी छन्। प्रतियोगितामा सहभागिताका लागि चीनको छेन्दुबाट विमान चार्टर गरी 129 जना खेलाडी यही पुस 11 गते पोखरा आइसकेका छन्। प्रतियोगितामा चीनको 8, सिंगापुरको 1 र बाँकी 11 टोली नेपालका विभिन्न ठाउँबाट सहभागी हुने जनाइएको छ। प्रतियोगितामा 500 र 200 मिटर दौडका विजेता टोलीलाई 5000 अमेरिकी डलर, उपविजेतालाई 2000 डलर र तृतीय हुने टोलीलाई 1200 अमेरिकी डलर पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। अबको पालो खास खास खबर। कालीकोटमा आज पनि भूकम्प गएको छ। ओडानाको केन्द्रबिन्दु भएर आज बिहान 5:09 जाँदा 3.6 म्याग्निच्युडको भूकम्प गएको हो। पुस महिना लागेपछि मात्रै पश्चिम नेपालमा 6 जिल्लामा 8वटा भूकम्प गइसकेका छन्। प्रतिनिधि सभाको सचिवमा झापाको शिवशताक्षी 2 का हर्कराज राईको नियुक्ति सिफारिस भएको छ। सभामुख देवराज घिमिरेले आज बिहान राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गरी संविधानको धारा 106 बमोजिम सचिव नियुक्ति सम्बन्धीको सिफारिस गरेका हुन्।
सुरेश अधिकारीले 2081 मङ्सिर 9 गते राजीनामा दिएपछि सो पद रिक्त छ। आज पुस 14 गते स्वर्गीय राजा वीरेन्द्रको 80औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। उनको जन्म 2002 साल पुस 14मा भएको थियो। 2028 सालमा नेपालको राजा बनेका उनले 2046 सालको जनआन्दोलनपछि प्रजातन्त्रको पुनर्बहाली गर्ने निर्णय गरेका उनको 2058 साल जेठ 19 गते शुक्रबार नारायणहिटी दरबारभित्र हत्या भएको थियो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल देशका विभिन्न भागमा बदली भई तराईका केही स्थानमा बाक्लो कुहिरो लागेको छ। आज अपराह्न गण्डकी, सुदूरपश्चिम र गण्डकी प्रदेशमा बदली भई उच्च हिमाली क्षेत्रमा हिमपात हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 53 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 18 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।